Waste your time in anger and worries. Life is too short to be unhappy. अर्थात् रिस र चिन्ताले आफ्नो जीवनको समय बर्बाद नगर्नुहोस्। दुखी हुन त हाम्रो जीवन एकदमै छोटो रहेको छ। नमस्कार, लासो, सेवारो, जोजोलपा। म मनिषा महत, कक्षा 9 मा अध्ययन गर्ने छात्रा, हजुरहरू सबैलाई यस हिँड्दा हिँड्दै कार्यक्रममा स्वागत गर्दछु। साथीहरू, तपाईँलाई त थाहा नै होला हामी यस कार्यक्रममा के गर्छौँ। थाहा छैन भने पनि म भनिदिइहाल्छु नि। हामी यस कार्यक्रममा नयाँ नयाँ ठाउँको भ्रमण गर्छौँ, त्यो ठाउँको बारेमा जानकारी दिन्छौँ र हाम्रा कोरदेवी पब्लिक इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रतिभाशाली साथीहरूको प्रतिभा हेर्छौँ। A beautiful thing about learning is that no one can take it away from you. एउटा भनाइ छ नि, राम्रो त हेर्ने नजरमा चाहिन्छ, यदि खोट लगाउने हो भने त चन्द्रमामा पनि दाग भेटिन्छ। त्यसैले केही नयाँ सिक्न र निकै रमाइलो गर्न हामी जाँदैछौँ काठमाडौँ स्थित नेपाल एकाडेमी अफ फाइन आर्ट्समा भइरहेको आर्ट एक्जिबिसनमा। आर्ट एक्जिबिसन भन्ने बित्तिकै त मलाई कतिखेर हिँड्यो हिँड्यो जस्तो भइसक्यो। त्यसैले साथीहरू, हामी त हिँड्यौँ, तर तपाईँहरू चाहिँ टेलिभिजनको सेट छोडी कतै पनि नजानुहोला। So friends, let's move.
Color life with the color and litter off the color too. अर्थात् हामीले जीवनमा प्रदान गरेका जीवन्त अनुभवहरूलाई अँगालेर हाम्रा आफ्नै अद्वितीय रङहरूमा चम्किनुपर्छ। नमस्ते, म कोरदेवी पब्लिक इङ्ग्लिस सेकेन्डरी स्कुलमा अध्ययनरत कक्षा 8 मा पढ्ने छात्रा सञ्जिता श्रेष्ठ हजुरलाई रमाइलो बसको यात्रामा स्वागत गर्दछु। आज हामी कोरदेवी पब्लिक इङ्ग्लिस सेकेन्डरी स्कुलको विद्यार्थीहरू आफआफ्नो प्रतिभा लिएर यहाँ उपस्थित भइसकेका छौँ र यसरी हाम्रो बसको यात्रा सुरु भइसकेको छ। हरेक व्यक्तिमा केही न केही ट्यालेन्ट हुन्छ। जुन व्यक्तिले आफ्नो ट्यालेन्ट पहिचान गर्छ र अगाडि बढ्छ, उनी सफल हुन्छ। So I believe in talent. र यो कार्यक्रमको सुरुवात मलाई एउटा छोटो मिठो कविताबाट गर्न मन लाग्यो, तर त्योभन्दा अगाडि मलाई कविताको परिचय दिन मन लाग्यो। कविता भन्नाले भावना, विचार र अनुभूतिहरूलाई लयात्मक ढङ्गमा व्यक्त गर्ने एउटा साहित्यिक रूप हो। र त्यसैले अब म समय खेर नफालिकन मेरो आफ्नै प्रिय साथीले आफ्नो छोटो र मिठो कविता वाचन गर्न बोलाउन चाहन्छु। धन्यवाद।
नमस्कार, म तृप्ति जोशी, कोरदेवी पब्लिक इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 6 मा अध्ययन गर्ने छात्रा हुँ र म आज हजुरहरूको सामु एउटा छोटो र मिठो कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक रहेको छ बालबालिका। ल अब सुरु गरौँ न त। आजका साना बालक हामी कर्णधार भोलिको, हाँक्नु छ तिमीले राष्ट्रको रथ निर्माण देशको, हाँक्नु छ तिमीले राष्ट्रको रथ निर्माण देशको। जीवनको यो उषाकालमा निर्भीक रहेर, सुकर्मतिर लम्कियोस् कदम लक्ष्यले बाँधेर, सुकर्मतिर लम्कियोस् कदम लक्ष्यले बाँधेर। साना त्यो तिम्रो मस्तिष्कमा हो सपना सहर, सहरमा बसुन् तिम्रा सबै चाहना रहर, सहरमा बसुन् तिम्रा सबै चाहना रहर। रहर तिम्रा नढल्कुन् कुनै डर र करले, क्षमता आफ्नो अपार भन्दै सोच्नु है मनले, क्षमता आफ्नो अपार भन्दै सोच्नु है मनले। साहसी बन्नु, आँटिलो बन्नु, नखानु हरेस, सकिन्छ सोचे गरिन्छ सबै हुनु है विशेष, सकिन्छ सोचे गरिन्छ सबै हुनु है विशेष। गहना तिम्रो अनुशासन र इमान्दारिता, सफलताको सूत्र हो तिम्रो लगनशीलता, सफलताको सूत्र हो तिम्रो लगनशीलता। मेहनती र जिज्ञासु बन्दै अगाडि बढ्नु है, मेहनती र जिज्ञासु बन्दै अगाडि बढ्नु है। अहङ्कारले डुबाउँदछ त्यो ख्याल गर्नु है, अहङ्कारले डुबाउँदछ त्यो ख्याल गर्नु है। धन्यवाद।
आहा, साथीको कविता मलाई कस्तो मन पर्यो, तपाईँहरूलाई पनि पक्कै नै मन पर्यो होला होइन र? साथीको कविता सुनेर त मलाई एउटा कविताको याद आयो, भन्छु है त। मैले पृथ्वीमा पहिलो पटक तिम्रो देखेँ, टेक्दा टेक्दै मुस्कान मैले हाने तिम्रो उज्यालोलाई। यो कविता तपाईँहरूलाई कस्तो लाग्यो त? पक्कै पनि राम्रो लाग्यो होला होइन र? कविता भन्ने बित्तिकै सङ्गीत पनि आउँछ। कविताले सङ्गीत र मानिसको मन मस्तिष्कलाई राम्रो मानिन्छ। त्यसैले मेरो आफ्नै अर्को प्रिय साथीले आफ्नो छोटो र मिठो गीत गाउनको लागि बोलाउन चाहन्छु।
नमस्ते, मेरो नाम अनुराग चौलागाई। म कक्षा 3 मा पढ्छु र मेरो स्कुलको नाम Kordevi Public English Secondary School। म हजुरको सामु एउटा छोटो मिठो गीत गाउन गइरहेको छु र मेरो गीतको बोल छ रेशम फिरिरी। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। एक नाले बन्दुक, दुई नाले बन्दुक, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी। धन्यवाद।
Music is organized sound that involves emotions and communicates ideas through the rhyme, harmony and melody. तपाईहरुलाई साथी गीत कस्तो लाग्यो त? पक्कै पनि राम्रो लाग्यो होला हैन र? हेर्नु न साथी, तपाईहरुसँग बसेर रमाइलो कुराकानी गर्न त मन थियो नि, तर के गर्नु, समयको अगाडि कसको नि के चल्छ। त्यो भन्छन् नि, time is free but is priceless. You can't own it but you can use it. You can't keep it but you can spend it. Once you have lost you never get it back. अर्थात् समय मुक्त हो तर अमूल्य छ। तपाईँले समयलाई किन्न सक्नुहुन्न तर तपाईँले सबैलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले सबैलाई राख्न सक्नुहुन्न तर तपाईँले तपाईँलाई प्रयोग गर्न सक्नुहुन्छ। एकपटक तपाईँले खोइसकेमा तर तपाईँलाई फेरि प्राप्त गर्न सक्नुहुन्न। हामी त रमाइलो कुराकानी गर्दा कति छिटो आफ्नो डेस्टिनेसन पुगिसकेका रहेछौँ, तर चिन्ता नगर्नुहोस्, मेरो आफ्नो ट्यालेन्टेड साथीहरूलाई अझ भरपुर मनोरञ्जन दिइरहने हुनेछ। र अन्त्यमा के भन्न चाहन्छु कि म, today is the oldest you have ever been and the youngest will be ever be again. Make the most of it. अर्थात् तपाईँको आज सबैभन्दा पुरानो दिन हो, तर तपाईँको आज सबैभन्दा ताजा दिन हो र त्यसैले यसलाई सजिलो बनाउनुहोस्। धन्यवाद।
ए काली ए ए चोयाको ढोको, सानो माया ए ए लगाउने ढोको, काली ए ए चोयाको ढोको, सानो माया ए ए लगाउने ढोको, पैसैमा मर्छु कि क्यारे भन सोल्टी, बरोबर नढाँटी, ए भन सोल्टी, बरोबर नढाँटी। माछीले खानी पिरिमसित जाने कि नजाने, कानको पानी माछीले खानी पिरिमसित जाने कि नजाने। पर्यो पानी गुर्जा घाटैमा, जाडो पर्यो सानी आउन काखैमा, सन्झ पर्यो पानी गुर्जा घाटैमा, जाडो पर्यो सानी आउन काखैमा। मरेलीको मुनालका छ कति राम्रो जोडी, मरेलीको मुनालका छ कति राम्रो जोडी, घर मेरो लुदाङको बसाइ सर्ने हो कि आए झमझम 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 पर्यो पानी, झमझम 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 पर्यो पानी, झमझम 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 पर्यो पानी।
Happiness is not really something, it's come from your own actions. अर्थात् खुसी प्राप्त गर्न हामीले कर्म गर्नुपर्छ, त्यतिकै प्राप्त हुँदैन। यो भन्दै म कोटेश्वर स्थित कोरदेवी विद्यालयमा कक्षा 6 मा अध्ययन गर्ने छात्रा प्रीति यादवको तर्फबाट आज यस कार्यक्रममा हजुर सम्पूर्णलाई स्वागत गर्दछु। के साथी, तपाईँहरूलाई हाम्रो बसको यात्रा रमाइलो लाग्यो? मलाई त रमाइलो नै लाग्यो र पक्कै पनि हजुरहरूलाई पनि रमाइलो लागेको होला भन्ने आशा गर्दछु। यो बसको रमाइलो यात्रापछि हामी हाम्रो डेस्टिनेसनमा आइसकेका छौँ। यस ठाउँको नाम रहेछ काठमाडौँ स्थित नेपाल Academy of Fine Arts NAFA।
मलाई त यो ठाउँ सुन्ने बित्तिकै कस्तो पो जिज्ञासा आएछ र पक्कै पनि हजुरहरूलाई पनि त्यस्तै आएको होला हैन। त्यही भएर भनिन्छ नि साथीहरू, curious is a wick of a learning of a candle or curious is a great secrets of happiness। अर्थात् जिज्ञासा भनेको नै सिकाइको मैनबत्ती हो र जिज्ञासा भनेको खुसीको ठुलो रहस्य हो। हामी त अब घुम्न गइहाल्छौँ, तर हजुरहरू भन्ने यो टेलिभिजन सेट छोडेर खै पनि नजानु हुन हार्दिक अनुरोध गर्दछु। अन्त्यमा म के भन्न चाहन्छु भने you will be face many defeats in your life but never let yourself defeat। अर्थात् तपाईँले आफ्नो जीवनमा विभिन्न पराजयहरूको सामना गर्नुपर्ने हुन्छ, तर आफूले आफूलाई भन्ने कहिले पराजय नहुन दिनुहोस्। यो भनाइ भन्दै आज हजुरहरूबाट म बिदा माग्न चाहन्छु, तर अन्तिमसम्म हामीलाई चाहिँ सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। धन्यवाद।
Education is not the preparation for life, education is life itself. अर्थात् शिक्षा जीवनको तयारी होइन, शिक्षा नै जीवन हो। Welcome back friends, अब हामी आइसकेका छौँ हाम्रो कार्यक्रमको अर्को भागतर्फ। The purpose of education is to replace an empty mind with an open one. यही भन्दै हामी आइसकेका छौँ हाम्रो कार्यक्रमको इन्फर्मेसन सेगमेन्टतिर। साथीहरू, आशा छ कि तपाईँहरूलाई हाम्रो सबै सेगमेन्टको सबै ट्यालेन्ट्सहरू मन परिरहेका छन् होला। तर तपाईँहरू अझै धैर्यका साथ बस्नुहोस्, किनभने अझै पनि यस्ता थुप्रै सेगमेन्ट त हेर्न नै बाँकी छ। र लागौँ है त हाम्रो इन्फर्मेसन सेगमेन्टतिर। आज हामी उपस्थित भएका छौँ काठमाडौँ स्थित नेपाल एकाडेमी अफ फाइन आर्ट्समा भइरहेको आर्ट एक्जिबिसनमा। र यस आर्ट एक्जिबिसनको छोटो र मिठो जानकारी दिन हामीसँग उपस्थित हुनुभएका छ यहाँका कुलपति नारद मणि हार्तनछालीज्यू। सो आउनुहोस्, उहाँलाई welcome गरौँ। नमस्ते सर, हजुरलाई हाम्रो हिँड्दा हिँड्दै कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद। हस्, नमस्कार,
सर, हामी र हाम्रो दर्शकबिनहरूलाई यस एक्जिबिसनको बारेमा छोटो र मिठो जानकारी दिन म तपाईँलाई आग्रह गर्दछु।
धन्यवाद। हाम्रो यो नेपाल ललितकला प्रज्ञा प्रतिष्ठान अनुसन्धान, सिर्जना र सम्मान भन्ने मूल के अरे सैद्धान्तिक अवधारणाबाट हामीले यो अहिले यो राष्ट्रिय ललितकला प्रदर्शनी 2081 चलाइरहेका छौँ। र सर्वप्रथम त म नानीहरूलाई र सम्पूर्ण यहाँका कलाप्रेमी व्यक्तित्वहरूलाई र सम्पूर्ण युवा प्रतिभाहरू, बाल प्रतिभाहरू, विद्यार्थी भाइबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानले वर्षभरिमा गरिने क्रियाकलापको र एक वर्षभरिमा सिर्जना हुने कलाकृतिहरूमा चित्रकला, मूर्तिकला, हस्तकला र अन्य सिर्जनामा विभिन्न भिजुअल आर्ट्सहरू लगायत विभिन्न मिडियम मेटेरियल्सको अहिलेको नयाँ टुल्स टेक्निकको आधारमा, अहिलेको नयाँ प्रविधि र विज्ञानको टेक्निकल टेक्नोलोजीको आधारमा बनाइने आर्टहरू जुन हामी अहिले नयाँ भिजुअल आर्ट भन्छौँ, कन्टेम्पोरेरी आर्ट भन्छौँ, विभिन्न माध्यम मिडियमबाट बनाइन्छ। यो प्रदर्शनी भइरहेको सन्दर्भमा यहाँहरूले हेरिराख्नै भएको छ। विद्यार्थी भाइ बहिनीलाई मैले यहाँ भन्नुपर्दाखेरि हाम्रो यहाँ कलाहरू चाहिँ विभिन्न खालका छन् र भावनात्मक रूपले साथै वस्तुगत रूपले हामीले जस्तो कुनै वस्तुहरू चाहिँ हस्तकलाको रूपले त्यहाँ एप्लाइड अर्थमा दैनिक व्यवहारमा चल्ने वस्तुहरूको पनि कलात्मक क्राफ्टम्यानसिप रूपले गरेका छौँ भने कति आर्टहरू चाहिँ अलिकति त्यो यथार्थमा बाहिर चाहिँ त्यस्तो वस्तु देखिँदैन, त्यो भित्रको कुरालाई लिएर एउटा सङ्केतिक गरेको आर्टहरू पनि छन्। गाउँघरको विभिन्न लोकजीवनमा लोककला भन्छौँ, जस्तो मिथिला कला छ, थारू धिमालहरूको कला छ, अनि यो हाम्रो पूर्वतिरको विभिन्न जनजातिहरूको जातिहरूको कला पनि छ, त्यो उहिलेदेखि लोक समुदायले गरिरहेको। त्यो बाहेक अहिलेको युरोपियन कन्ट्री, अमेरिकन, युरोप र विश्वको अरूमा प्रचलन भएका नयाँ नयाँ प्रविधिको कलाहरू पनि छन्। मूर्तिकलामा पनि लोकविधिमा सामान्य माटोकोदेखि लिएर सेरामिकको प्रविधि पकाएर गर्ने नयाँ खालको मोडेलमा प्रविधि पनि छ। त्यसपछि अहिले देवताहरूको विभिन्न परम्परागत आइकोन भन्छौँ हामी, त्यो दृष्टिकोणले बनाइएको विभिन्न अवधारणा बनाइएको मूर्तिहरू पनि छन्।
Thank you so much sir for your valuable information.
हस्, धन्यवाद।
साथीहरू, तपाईँले यस एक्जिबिसनको बारेमा जानकारी पाउनु भइसक्नुभयो होला र थप जानकारीका लागि तपाईँहरू स्वयं यस एक्जिबिसनमा आउन सक्नुहुनेछ। हस् त साथीहरू, हाम्रो इन्फर्मेसन सेगमेन्टको समय त यति नै रह्यो, तर नि केही छैन, किनभने हाम्रो ट्यालेन्टेड ट्यालेन्टेड साथीहरूको त अझै पनि प्रतिभा हेर्न नै बाँकी छ। So stay tuned.
Every skill you acquire doubles your odds of success. अर्थात् तपाईँले प्राप्त गर्नुभएको हरेक सिपले तपाईँको सफलताको सम्भावनालाई दोब्बर बनाउँछ। नमस्कार, म कोटेश्वर स्थित कोटदेवी पब्लिक इङ्ग्लिस सेकेन्डरी स्कुलको कक्षा 9मा अध्ययनरत छात्रा प्रणता कार्की यहाँहरूलाई यस कार्यक्रमको अर्को segment on the spot talent सोमा स्वागत गर्न चाहन्छु। साथीहरू, हामीहरूले यस सेगमेन्टमा हाम्रा प्रतिभाशाली साथीहरूको प्रतिभा हेर्ने गर्दछौँ, जसमा सिङ्गिङ, पोइम रिसाइटिङ र इन्स्ट्रुमेन्टिङ जस्ता थुप्रै प्रतिभाहरू हाम्रा प्रतिभाशाली साथीहरूले यहाँहरूलाई देखाउने कार्य गर्दछन्। Where word fails, music speaks. अर्थात् शब्दले वर्णन गर्न नसकेको कुरा सङ्गीतले वर्णन गर्छ। यस सङ्गीतको मिठो भनाइका साथ म मेरो प्रतिभाशाली साथीहरूमध्ये एक प्रतिभाशाली साथीलाई यहाँ गीत गाउन आउन अनुरोध गर्न चाहन्छु। So let's welcome him.
नमस्ते, मेरो नाम अभिक चौलागाई, कक्षा 5 को छात्र। म आज हजुरहरूको सामु एउटा छोटो मिठो गीत गाउन गइरहेको छु र मेरो गीतको बोल छ बाबरी फोहोरको बोट। तिम्रो घर चाचरी त्यही तल होइन र, तिमीलाई हामीले चाचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट। आकाशैमा चाचरी चिलुड्यो फनन, मेरो माया चाचरी छ छैन भन न, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट। सुन्तलाको चाचरी पातलो छाला, जाली माया चाचरी नगर जन्जाला, बाबरी फुलको बोट आयो ढल्काउँदै झमझम इष्टकोट, आयो ढल्काउँदै झमझम इष्टकोट। धन्यवाद।
आहा, कति मिठो गीत गाएको है साथीहरू। मलाई त मेरो साथीले गाएको गीत असाध्यै मन पर्यो। आशा छ हजुरहरूलाई पनि हाम्रो साथीको गीत मन पर्यो होला। साथीहरू, अब गीत सँगसँगै एउटा मिठो कविता पनि सुनौँ न ल। पर्खनुहोस्, त्योभन्दा अगाडि म पनि एउटा कविता भन्छु ल। मेरो कविताको शीर्षक रहेको छ भोलिका कर्णधार। साना साना बालक हामी भोलि ठुलो हुन्छौँ, पढी लेखी सिप सिकी देशको विकास गर्छौँ। साना ठुला जातिपाती सबै एक हुन्छौँ, एक एक मिली अब देशलाई अघि लान्छौँ। अब हाम्रो प्रतिभाशाली साथीको कविता पनि सुनौँ न ल। So let's welcome her.
नमस्कार सबैजनालाई। म नरेफाट स्थित कोटदेवी विद्यालयको कक्षा 7 मा अध्ययनरत छात्र सफल सुवेदी। आज म तपाईहरुको सामु एउटा एकदमै कालजयी र कर्णप्रिय कविता लिएर यहाँ उभिएको छु। मेरो कविताको शीर्षक रहेको छ काल महिमा, जुन चाहिँ शार्दूल विक्रीडित छन्द अन्तर्गत पर्दछ, जुन यस प्रकार छ। भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो। थुप्रोमा उघिनी मिठो र नमिठो रोजेर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझे बिर्सेर हान्दैन त्यो। खाता जाँची सबै दुरुस्त नबुझे बिर्सेर हान्दैन त्यो। राजा रङ्क सबै समान उसका वैषम्य गर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो। आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो।
लाखौँ औषध अस्त्र शस्त्र महिमा देखेर डर्दैन त्यो, बाधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। बाधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन त्यो। धन्यवाद।
आहा, कति मिठो कविता वाचन गरेको है हाम्रो साथीले। मलाई त हाम्रो साथीको कविता असाध्यै मन पर्यो। आशा छ हजुरहरूलाई पनि हाम्रो साथीको कविता मन पर्यो होला। साथीहरू, हामीहरूले गीत पनि सुन्यौँ, कविता पनि सुन्यौँ, अब के गर्ने होला? अब हाम्रो साथीले बजाएको मिठो पियानोको धुन सुनौँ न, हुँदैन र? So let's welcome her to listen to the beautiful tune. Thank you.
म कोटेश्वर स्थित कोटदेवी विद्यालयमा अध्ययन गर्ने कक्षा 6 की छात्रा श्रेयाना खनाल हुँ। आज म तपाईहरूको सामु पियानो बजाउन गइरहेकी छु र मैले पियानोमा बजाउने गीतको शीर्षक हो रेशम फिरिरी। धन्यवाद।
साथीहरू, मलाई त यो सुमधुर धुन असाध्यै मन पर्यो र यो धुन सुनेर त मेरो मन नै प्रसन्न भयो। आशा छ हजुरलाई पनि हाम्रो साथीको प्रतिभा मन परिरहेको होला। One child, one teacher, one book and one pen can change the world. अर्थात् एक बालक, एक शिक्षक, एक किताब र एक कलमले पुरै संसार परिवर्तन गर्न सक्छ। यो मिठो भनाइका साथ म यस सेगमेन्टको अन्त्य गर्न चाहन्छु। आशा छ हजुरहरूलाई हाम्रो यस सेगमेन्टको प्रतिभा मन पर्यो होला। धन्यवाद।
Because of your shyness, don't let it your dream die inside you. अर्थात् तपाईभित्रको खुबी तपाईँको लाजको कारणले गर्दा तपाईभित्र मर्न नदिनुहोस्। न्यानो अभिवादन टेलिभिजन हेर्नु भइरहेको सबैजनालाई। म स्मृति सुनवार कक्षा 9 मा अध्ययन गर्ने छात्रा कोटदेवी पब्लिक इङ्ग्लिस सेकेन्डरी स्कुलको तर्फबाट हजुरहरूको सामु उपस्थित भइसकेकी छु। कार्यक्रम हेर्नु भइरहेकोलाई त पक्कै पनि थाहा छ होला, यस क्विक अफ the weeks भन्नाले हामी यस कार्यक्रमको अन्त्य जस्तै नै हो भनेर। यस सेगमेन्टमा म हजुरहरूलाई प्रश्न सोध्नेछु, हजुरहरूले मलाई जवाफ दिनुपर्ने हुन्छ। के जवाफ दिन तयार हुनुभयो त? के तयार हुनुभएको छैन? साथै आफैसँग एउटा कपी र कलम लिएर बस्नु है त। अब त पक्कै पनि तयार हुनुभयो होला। म मेरो प्रश्न सोध्छु है त। विश्वको सबैभन्दा महँगो पेन्टिङ कहिले बनाइएको हो? तपाईहरूले पक्कै पनि प्रश्न टिप्न भ्याउनु भएन होला। म फेरि दोहोऱ्याउनेछु, विश्वको सबैभन्दा महँगो पेन्टिङ कहिले बनाइएको हो? अब त पक्कै पनि जवाफ लेख्नुभयो होला। यदि हजुरहरूको जवाफ हामी सामु ल्याउन चाहनुहुन्छ भने हाम्रो इमेल वा हाम्रो कार्यक्रमको ठेगानामा पठाउन सक्नुहुनेछ। Inspiration comes from within yourself. One has to be positive. When you are positive, good things happen. र यसै भनाइ भन्नुको साथै धेरैमा धेरै सही उत्तर आयो भनेर आशा गर्दछु म। यति भन्दै हजुरहरूबाट धेरैमा धेरै सही जवाफ आउँछ भनेर आशा गर्दछु। र यति भन्दै म स्मृति सुनवार हजुरहरूको सामु बिदा माग्न चाहन्छु। धन्यवाद।
Yesterday is a history, tomorrow is a mystery, but today is a gift, that's why it is called present. अर्थात् हिजो अतीत हो, भोलि भविष्य हो, तर आज एक उपहार हो, त्यसैले यसलाई वर्तमान भनिन्छ। हेर्नुहोस् न साथीहरू, तपाईँहरूसँग रमाइलो गर्दा गर्दै र हाम्रा ट्यालेन्टेड ट्यालेन्टेड साथीहरूको प्रतिभा हेर्दा हेर्दै हामी त हाम्रो कार्यक्रमको अन्त्यतर्फ पो आइपुगेछौँ। साथीहरू, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो त? पक्कै पनि राम्रो लाग्यो होला। यदि तपाईँहरूसँग हाम्रो कार्यक्रम सम्बन्धित केही प्रतिक्रिया अथवा सल्लाह सुझाव छ भने हाम्रो पिओ बक्स नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुनेछ र हाम्रो पिओ बक्स नम्बर रहेको छ 3826 सिंहदरबार, काठमाडौँ। र यदि तपाईँहरू हामीलाई इमेल मार्फत सल्लाह सुझाव दिन चाहनुहुन्छ भने हाम्रो इमेल आइडी रहेको छ ntv.org.np। र यदि तपाईँहरू एक फेसबुक युजर हुनुहुन्छ अथवा फेसबुक मार्फत हामीसँग जोडिन चाहनुहुन्छ भने हाम्रो फेसबुक आइडी रहेको छ www.facebook.com/हिँड्दा हिँड्दै NTV+। हस् त साथीहरू, तपाईँहरूसँग अर्को हप्ता नयाँ नयाँ ठाउँ र नयाँ नयाँ प्रतिभा लिएर हामी उपस्थित हुने बाचा गर्दै म हाम्रा कोरदेवी पब्लिक इङ्ग्लिस सेकेन्डरी स्कुलका प्रतिभाशाली साथीहरू र हाम्रो सम्पूर्ण युनिट बिदा माग्न चाहन्छौँ। So friends, let's say
bye.